मेरो सानो ब्लगमा सबैलाई नमस्ते छ। आज म टोफु बनाउँदैछु। मन पर्यो भने लाइक, कमेन्ट, सेयर गरिदिनु होला। मिठो मानेर खान आउनुहोस्। सबैलाई नमस्ते।
बोल्नु न अलिकता ब्राउन ब्राउन।
बनाउँ जाओस्, रातो रातो होस् परेमा अब त्यसमै टोफु बनाउँछु। छिटो मिठो सस्तो टोफु बनाएपछि पहिला प्याज काटेँ, त्यसपछि गोलभेडा काटेँ, त्यसपछि मैले खुर्सानी काटेँ, त्यसपछि मैले टोफु तारेँ है। टोफु तारिसकेपछि त्योबाट म पेस्ट बनाएर राख्छु लसुनको फ्रिजमा। अनि पेस्ट हालेपछि टोफु मिठो हुन्छ। अब म प्याज हाल्छु है। ल प्याज हालेँ। प्याज हालिसकेपछि चम्चाले यस्तो गरेर चलाएर प्याज रातो भयो। अब रातो भइसकेपछि हल्कै हरियो खुर्सानी हालिदिनु कि स्वाद अनुसार, पिरो खाने नखाने। अब हामी त पिरो खान्छ होइन। खुर्सानी अलिकति उ भइसकेपछि अनि गोलबिडा हालिदिन्छु अब होइन। पाकेर गोलबिडा र प्याज तर पार्छु यस्तो गरेर मसला हालेर अनि अब मेन मसला हाल्नु पऱ्यो है। अलिकता पहिला बेसार हाल्छु है, म त हल्का बेसार हाल्छु। अनि त्यसपछि हल्का नुन हालिदिन्छु। एकछिन खुर्सानीको धुलो, खुर्सानी अघि हालेको छ, अहिले थोरै हाल्नु पऱ्यो क्या, बच्चाहरू पिरो खाँदैन। त्यसपछि धन्ने जिराको धुलो हालेर अनि त्यसपछि झम्म अलिकति पानी हाल्नुपर्छ है। अनि पानी हालेर यतिको ग्रेभी बनाइदिनु क्या। यतिको ग्रेभी बनाइदिइसकेपछि नि